पार्टीमा हाम्रो हुन चाहिँ क्रियाशील सदस्य भर्दा मैले यसको मूल कारण पनि भनिसकेँ। त्यसमा जहिले पनि यो अधिवेशनको मुखमा क्रियाशील सदस्य एउटा क्रुसल विषय बनेर आउँछ। यसको बारेमा विवादहरू हुन्छन्, छानबिन समितिहरू बन्छ, छानबिन समितिले लामो समय लाएर त्यसको कुरा टुङ्गाउँछ, त्यसले टुङ्गाउँदै पनि त्यसमा केही विवादहरू अझ बाँकी रहन्छन्। यसरी नै हाम्रो अहिलेसम्मको पार्टीको फङ्सनिङ र अधिवेशनहरू सम्पन्न हुँदै आएको छ। यो इतिहास हो। अब तर यो भनेर हामी यसलाई कहिलेसम्म कन्टिन्यू गर्ने? Somehow somewhere we have to improve. अब यो अहिले चाहिँ के भने पार्टीको नयाँ नेतृत्व आएको छ, नयाँ सोच भएको, नयाँ ढङ्गले पार्टीले लान्छु भनेर एउटा बनेको साथीहरूको टिम, एउटा नेतृत्वको टिम छ। उहाँहरूले पार्टीलाई म अद्यावधिक क्रियाशील गर्न लाउँछु, डिजिटल सिस्टममा लिएर जान्छु र मानिसहरू जो साँच्चीकै काङ्ग्रेसमा आफ्नो इच्छा स्वेच्छाले चाहिँ क्रियाशील बन्छु भन्छ उहाँहरूलाई अवसर पनि दिने। तर जो मानिसका लागि चाहिँ अलि फेक पूर्ण ढङ्गले हिजोदेखि कसै कहीँ न कतै कुनै कर्नरहरूबाट त्यस्ता चाहिँ भरिका क्रियाशील चाहिँ आफसे आफ त्यो चाहिँ हट्छन् अथवा त्यो चाहिँ मानिसहरूले चाहिँ भर्दैनन् भने त्यो कुरामा धेरै ओरी हुनुपर्ने म देख्दिनँ। त्यसैले यो गरिरहेको प्रयासलाई चाहिँ हामीले के छ भने अगाडि बढाउनुपर्छ। विवादको जहाँसम्म कुरा छ, यो विवाद केही दिनमा पक्कै पनि मिल्छ। म एकदमै यसका केही भित्री छलफलका कुराहरूमा जसरी अगाडि बढिरहेको छ त्यसले हामीलाई आशावादी बनाएको छ र बन्नुपर्छ, यसको कुनै विकल्प छैन। आज नेपाली कांग्रेस छोडेर अर्को पार्टी बनाउने अथवा अर्को ढङ्गले जाने सोच कुनै नेताले गरिराख्नु भएको होला, कहिलेकाहीँ यता म सोच्न सक्दिनँ त्यो कुराहरू, because they have contributed so much. उहाँहरूले यति धेरै योगदान गरेर बनाएको यो पार्टी, आज त्यो नेताहरूले चाहिँ यो पार्टीलाई नै हामीलाई मतलब छैन, जे हुन्छ हुन्छ, बरु अर्को चिज हामी सङ्गठन तयार गर्छौँ, त्यहाँबाट जान्छौँ, अहिलेको नेतृत्व मन परेन यो परेन भन्ने परिस्थिति बन्यो कि भन्ने पनि कहिलेकाहीँ हामी यसो मिडियामा अन्ततिर सुन्ने गर्छौँ। मलाई त्यो कुरामा पटक्कै विश्वास छैन, त्यो हुँदैन। उहाँहरूलाई माया छ पार्टीको, तर कुरा यति हो, सबैले आफ्नो अस्तित्व खोजेको एउटा परिवेश छ। हिजो विशेष महाधिवेशन गर्दा सबैको सहभागिता भएन, त्यसले अब पनि फेरि त्यस्तै खालको चाहिँ अधिवेशन होला कि भन्ने एउटा पक्षको चिन्ता छ। तर पार्टी सभापतिको मोड हामी हेरिरहेको छौँ, उहाँले गरिरहेका प्रयासहरू अहिले गगन थापाको हेरिरहेको छौँ। उहाँ सबैलाई समेटेर अब त उहाँ त आफै पार्टी सभापति हो, त उहाँ सिङ्गो संस्थाको एउटा चाहिँ प्रमुख हो। त्यो प्रमुख व्यक्तिले गरिरहेका सकारात्मक प्रयासलाई सकारात्मक ढङ्गले बुझ्ने र साथ दिने पनि हामी सबैको कर्तव्य हो। र त्यो हिजो जो नेताहरू यसमा चाहिँ अलिकति फरक धारणा अहिले राखिराख्नु भएको छ, तर त्यो कुरालाई कन्फिडेन्समा लिनका लागि मेहनत गर्ने काम चाहिँ फेरि पार्टीको अहिलेको संस्थापन पक्षको नेतृत्व गरिराख्नु भएको आदरणीय पार्टी सभापति गगन थापा लगायतका नेतृत्वले अलिक बढी पहल कदमी गर्नुपर्छ। त्यो प्रयास भइरहेको मैले पाएको छु।